नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। शान्ति प्रक्रियामा सहयोग गर्न राष्ट्रसङ्घ तयार रहेको गुटेरेसको भनाई। पीडितका मुद्दाहरू सम्बोधन हुने गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा उच्चस्तरीय भेटवार्ता। प्रधानमन्त्रीकै कारण शान्ति प्रक्रिया टुङ्ग्याउन सकस परेको ओलीद्वारा जानकारी। नेपालमा पक्षघात भएका मध्ये 10% को मृत्यु हुने गरेको तथ्याङ्क। वर्षमा एक पटक स्वास्थ्य परीक्षण गर्न सुझाव।
पब्लिक अवेरनेसको लागि यो प्रोग्राम गरेका हौँ।
बाजुरा जिल्ला अस्पतालको भवन निर्माणमा चरम लापरवाही। समयावधि सकिएको 2 वर्ष बितिसक्दा पनि काम अधुरै।
एकदम यो भवनको कारणले गर्दा एकदम कठिनाइ भइरहेको छ।
आज काठमाडौँमा चोक्ते नारायण जात्रा मनाइयो। हाँडीगाउँको जात्रा कहीँ नभएको जात्राको रूपमा लोकप्रिय। अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रसङ्घका महासचिव गुटेरेसको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाल भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रसङ्घ नेपालको शान्ति प्रक्रियाको काम पूरा गर्न सघाउन तयार रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेपछि आज सिंहदरबारमा पत्रकारलाई सम्बोधन गर्दै उनले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने बताएका हुन्। महासचिव गुटेरेस सर्वोच्च अदालतको आदेश र पीडितका मुद्दाहरूको सम्बोधन हुने गरी शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा समेत जोड दिए।
As Nepal prepares to graduate develop country status and as it embarks on the final stages of the peace process with transitional justice. Transitional justice must help to bring peace to victims, families and communities. And the United Nations stands ready to support Nepal to develop a process that meets international standards, the Supreme Court's rulings and the needs of victims, and to put it into practice.
महासचिव गुटेरेसले शान्ति स्थापनाको लागि विश्वभरका शान्ति मिसनमा नेपालको उपस्थितिको प्रशंसा समेत गरेका छन्। उनले इजरायलमा हमासको आक्रमणपछि बेपत्ता विपिन जोशीको सुरक्षित घर फिर्तीको कामना गर्दै सबै बन्धक बिना शर्त रिहाई हुनुपर्ने बताए।
To the families of the 10 Nepalese students killed in the terror attacks by Hamas in Israel on 7 October. And my best wishes for the safe return of Mr. Bipin Joshi, who is missing. I have just arrived here from Qatar, and I will continue to insist on the immediate and unconditional release of all the hostages in Gaza. There is no justification ever for the killing, injuring, and abduction of civilians.
भगवान बुद्धको शान्तिको शिक्षा अहिलेको समस्याग्रस्त संसारमा पहिले भन्दा सान्दर्भिक रहेको बताउँदै महासचिव गुटेरेसले आफूले लुम्बिनीको पनि भ्रमण गर्न लागेको उल्लेख गरे। शान्ति कायम गर्दै गणतन्त्रको स्थापना, दिगो विकास लक्ष्य हासिल गर्न तथा जलवायु परिवर्तन विरुद्ध नेपालका लागि परेकोमा उनले खुसी प्रकट गरे। नेपाल र राष्ट्रसङ्घबीच सहयोग बढाउन आफू नेपाल आएको जानकारी समेत महासचिव गुटेरेसले दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमणले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन महत्त्वपूर्ण भूमिका पुग्ने बताएका छन्। आज सिंहदरबार स्थित कार्यकक्षमा गुटेरेससँगको भेटपछि प्रधानमन्त्री दाहालले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको पनि महत्त्वपूर्ण सहयोग हुने विश्वास प्रकट गरेका हुन्। प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया चाँडै टुङ्गिने पनि प्रतिबद्धता जनाए।
नेपालको शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस अन्तर्गत जो अन्तिम चरणमा छ त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उहाँको महत्त्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गऱ्यौँ। एलडिसीबाट ग्रेजुएट हुँदैछौँ हामी 26मा, त्यो प्रक्रियालाई सहज बनाउन र एसडिजी यो चाहिँ मा 2030 सम्म हामी जो चाहिँ लक्ष्य राखेका छौँ।
प्रधानमन्त्री दाहालले महासचिव गुटेरेसको नेपाल भ्रमणबाट मुलुकको समृद्धि र विकासका लागि थप अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुने अपेक्षा समेत प्रकट गरे। उनले जलवायु परिवर्तनले नेपालमा पारेको असर न्यूनीकरणको लागि महासचिव गुटेरेसले खेलेको भूमिकाको समेत प्रशंसा गरे। प्रधानमन्त्री दाहालले विश्व शान्तिका लागि नेपाली सेना र नेपाल प्रहरीले खेलेको भूमिकाको आगामी दिनमा उनीहरूको योगदानको उचित सम्मान हुने अपेक्षा समेत राखे।
It is quite natural, you have to be better.
नेपालको आर्थिक विकास र समृद्धिबारे पनि छलफल भएको प्रधानमन्त्री दाहालले बताए। नेपाल अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहेकाले यो प्रक्रिया सहज बनाउन तथा तोकिएको समयमा दिगो विकास लक्ष्य हासिल गर्नको लागि सहयोग गर्न पनि प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घ महासचिव गुटेरेससँग आग्रह गरे। राष्ट्रसङ्घका महासचिव गुटेरेसले आजै सभामुख देवराज घिमिरे, उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री एनपी साउद लगायतसँग पनि भेटवार्ता गरेका छन्।
नेपालको शान्ति
नेपालको औपचारिक भ्रमणमा रहेका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आज प्रमुख दलका नेतासँग पनि छलफल गरेका छन्। उनले संसद भवन नयाँ बानेश्वरमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। भेटमा नेकपा एमालेका अध्यक्ष ओलीले शान्ति प्रक्रिया टुङ्ग्याउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा हिंसालाई बढावा दिने प्रधानमन्त्री दाहालका क्रियाकलापले असहज भएको जानकारी गराएको भेटमा सहभागी उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए।
हाम्रो तर्फबाट हाम्रो पार्टी अध्यक्ष सङ्क्रमणकालीन न्याय भनेको सङ्क्रमणकालीन अन्याय हुनु हुँदैन। त्यो चाहिँ पीडितहरूलाई ध्यानमा राखेर समाधान गरिनुपर्छ। हामी त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउन चाहन्छौँ। तर प्रधानमन्त्रीज्यू जो हिजोको विद्रोही नेता हुनुहुन्थ्यो, आज प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै यी सबै विषयहरू टुङ्ग्याउन भूमिका खेल्नुपर्नेमा चाहिँ अलिकति हिंसालाई बढावा दिने खालको, हिंसालाई चाहिँ महिमामण्डन गर्ने खालको उहाँका क्रियाकलापले अलिकति असहज जस्तो भएको छ।
भेटमा ओलीले माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेको फागुन 1लाई जनयुद्ध दिवस घोषणा गरेको विषयमा समेत विरोध जनाएका छन्। आजै महासचिव गुटेरेसले नेपाली कङ्ग्रेसका सभापति देउवासँग पनि भेटेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन दलहरूले गरेका प्रयासका बारेमा चासो राखेको भेटमा सहभागी कङ्ग्रेस उपसभापति धनराज गुरुङले जानकारी दिए।
खास गरेर अहिले जुन दुईटा कुरामा विशेष छलफल भयो, एउटा त यो शान्ति प्रक्रिया टुङ्ग्याउने सन्दर्भ छ, त्यस सन्दर्भमा महासचिवजीको चासो देखियो र त्यसबारे छलफल भयो, नम्बर एक। नम्बर दुई, यो चाहिँ नि क्लाइमेट चेन्जले वास्तवमा नेपाल अत्यन्तै सफल मुलुक हो, त्यस सन्दर्भमा पनि छलफल भएको छ।
भेटमा महासचिव गुटेरेस नेतृत्वको प्रतिनिधि मण्डलमा संयुक्त राष्ट्रसङ्घका शान्ति कार्यका लागि उपमहासचिव जीन पियरे ल्याक्रोइक्स, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिङ्गर हाम्दी र संयुक्त राष्ट्रसङ्घका अन्य अधिकारी सहभागी थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आज राष्ट्रपति भवन शीतल निवासमा पुगेर उनले राष्ट्रपति पौडेलसँग शिष्टाचार भेट गरेका हुन्। भेटमा महासचिव गुटेरेसले नेपालमा जलवायु परिवर्तनका कारण भइरहेको असरका बारेमा छलफल भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आजै उनले सभामुख देवराज घिमिरे, उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, परराष्ट्र मन्त्री नारायण प्रकाश साउदसँग भेट गरेका थिए। 4 दिने नेपाल भ्रमणका क्रममा रहेका उनले सोमबार र मङ्गलबार पोखरा, लुम्बिनी, सोलुखुम्बु स्थित सगरमाथा बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्पको भ्रमण गर्ने कार्यक्रम छ। मङ्गलबार महासचिव गुटेरेसले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नेकपा माओवादी केन्द्रले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सहजीकरण गर्ने विश्वास प्रकट गरेको छ।
पार्टीका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि प्रसाद सापकोटाले गुटेरेसले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि प्रभावकारी ढङ्गले सहजीकरण गर्न सक्ने विश्वास व्यक्त गरेका हुन्। नेता सापकोटाले शान्ति प्रक्रियाका बाँकी कामहरू पीडितको समेत सहमतिमा निष्कर्षमा पुर्याउनु पर्ने भन्दै यो भ्रमणले बाँकी काम पूरा गर्न अन्तर्राष्ट्रिय वातावरण बनाउनको लागि पनि भूमिका खेल्ने बताए।
शान्ति प्रक्रिया चाहिँ अनुमोदन भइसकेको छ भने पनि हुन्छ। अब केही बाँकी छ निष्कर्षमा पुग्नका लागि, हैन? पीडितहरूको समेत चाहिँ सहमतिमा त्यसलाई निष्कर्षमा पुर्याउनु पर्छ। परिपूरणका कुरा छन्, अनि त्यसपछि राम्रोसित अन्वेषण गर्ने कुरा छन्। यी सबै कुरालाई चाहिँ एउटा अन्तर्राष्ट्रिय वातावरण बनाउनका लागि यसले धेरै ठुलो भूमिका खेल्छ।
सापकोटाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको बैठक बसिरहेका बेलामा महासचिव नेपाल भ्रमणमा आउनुले नेपाल भ्रमणलाई उच्च महत्त्व दिएको कुरा स्पष्ट भएको पनि उल्लेख गरे। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नेपाललाई अन्तर्राष्ट्रिय जगतको सद्भाव पनि चाहिने उल्लेख गर्दै यस भ्रमण पश्चात सो किसिमको सद्भाव प्राप्त हुने उनको विश्वास छ। महासचिव गुटेरेस सगरमाथाको आधार शिविरसम्म पुग्ने भएकाले स्थलगत भ्रमणले नेपालमा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण गर्न ध्यान केन्द्रित हुने पनि माओवादी केन्द्रको विश्वास छ। प्रमुख दलका नेताहरूले नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सद्भाव मात्र रहने बताएका छन्। आज संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुरा गर्दै नेताहरूले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने जिम्मेवारी नेपालकै दलहरूको भएको बताएका हुन्। पत्रकारसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले संयुक्त राष्ट्रसङ्घको महासचिवले शान्ति प्रक्रिया राम्रोसँग टुङ्गियोस् भन्ने सद्भाव मात्रै राख्न सक्ने बताए।
शान्ति प्रक्रियामा पीडितहरूले न्याय पाउने गरी यो प्रक्रिया टुङ्ग्याउनुपर्छ। यसमा देशभित्र रहेका राजनीतिक शक्तिहरू, सम्बन्धित विभिन्न पक्षहरू आपसमा बस्ने, छलफल गर्ने र यसलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ यसलाई टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ। यो धेरै नै ढिला भइसकेको छ, होइन? संयुक्त राष्ट्रसङ्घको महासचिवले यसप्रति एउटा सद्भाव राख्न सक्नुहुन्छ, होइन? उहाँ स्वाभाविकले हिजो चाहिँ अनविनले सहभागी भएर शान्ति प्रक्रिया अगाडि पनि बढेको हो। त्यस कारणले यसलाई चाहिँ टुङ्गोमा पुर्याउनका निम्ति नेपालले के गर्दैछ भन्ने कुरा उहाँले चासो राख्न सक्नुहुने भयो। राम्रोसँग टुङ्गियोस् भन्ने कुरामा उहाँले सद्भाव राख्न सक्नुहुने भयो।
प्रमुख सचेतक गिरीले नेपाली विशिष्टतामा शान्ति प्रक्रिया अगाडि बढेको उल्लेख गर्दै नेपालकै मौलिकता र विशिष्टतामा उभिएर टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिए। नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले गुटेरेसलाई नेपालले भोग्नु परेको जलवायु परिवर्तनका असरहरूका बारेमा ध्यान आकर्षण गराउनु पर्ने बताए।
हाम्रो संयुक्त राष्ट्रसङ्घको महासचिव आउने विषयले जुन खालको नेपालको शान्ति प्रक्रिया, विश्व शान्तिको अवस्था हैन लगायतका जुन जति पनि एजेन्डा, जलवायु परिवर्तन सम्बन्धी एजेन्डाहरू, नेपालको समृद्धिको कुराहरू लगायत तपाईँको चाहिँ यो लगत अन्य विषयहरू पनि यो चाहिँ छलफलमा चाहिँ आउँछन् भन्ने लाग्छ मलाई।
सहमहामन्त्री परियारले भ्रमणका क्रममा नेपालमा भइरहेको जलवायु परिवर्तनको असरहरूको सम्बन्धमा महासचिव गुटेरेसलाई ध्यान आकर्षण गराउनु पर्ने पनि उल्लेख गरे। भारतीय मानन्धरले दशैं सकिएसँगै पुनः रिले अनसन सुरु गरेकी छन्। श्रीमानको हत्या गरेको आरोपमा थुनामा रहेका गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई संविधान दिवसको अवसरमा आम माफी दिएपछि प्रतिवादमा उत्रिएकी नेपालगञ्जकी मानन्धरले पुनः रिले अनसन सुरु गरेकी हुन्। भारतीले आजबाट माइतीघर मण्डलामा पुनः रिले अनसन थालेकी हुन्। श्रीमान चेतन मानन्धरको हत्या अभियोगमा जेल परेका रिगललाई गत असोज 3 गते सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि परिवारले विरोध गर्दै आएका छन्। 2072 सालको असारमा दुई समूहबीच आपसी विवाद हुँदा बाँके नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। आज विश्व पक्षघात दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हामी सबै मिलेर काम गर्यौं भने पक्षघातमाथि विजय गर्न सकिन्छ भन्ने नाराका साथ दिवसको अवसरमा आज काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा नेपाल पक्षघात सङ्घ र स्वास्थ्य सेवा केन्द्रहरूले जनचेतनामूलक कार्यक्रम गरेका हुन्। सो क्रममा सचेतनामूलक प्लेकार्ड बोकेर वाकथान समेत गरिएको छ।
पक्षघात धेरैजसो वृद्धहरूमा हुने भएकाले वर्षमा एकपटक पूर्ण रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्ने चिकित्सकको सुझाव छ। बालबालिकामा पनि पक्षघातको समस्या बढ्दै गएकाले सचेत र सजग रहन उनीहरूले आग्रह गरेका छन्।
विभिन्न सूचनामूलक प्लेकार्डहरू लिएर यो पक्षघातबाट बच्नको लागि के के गर्न सकिन्छ, हामीले के जनमानसले बुझ्न के के जरुरी छ, यसको सिम्टम्सहरू, यसको लक्षणहरू के के हो र यसलाई यो बाट बच्नको लागि हामीले के के गर्न सकिन्छ भनेर एउटा जनतालाई यो पब्लिक अवेरनेसको लागि यो प्रोग्राम गरेका हौँ।
अचानक सन्तुलन बिग्रने, बोली लरबरिने, हात खुट्टा लुलु हुने र आवाजमा अचानक परिवर्तन आउने जस्ता लक्षण देखिए छिटोभन्दा छिटो अस्पताल पुग्न चिकित्सकको सुझाव छ। विश्वभर वर्षेनी 1 करोड 30 लाख भन्दा बढी व्यक्तिमा पक्षघात हुने गरेको छ। नेपालमा अहिले पक्षघात भएका मध्ये 10% मृत्यु हुने गरेको तथ्याङ्क रहेको छ। नेपालमा जटिल एवं दुर्लभ प्रकृतिको दोहोरो अङ्ग प्रत्यारोपण सफल भएको छ। ललितपुरस्थित किस्ट अस्पतालमा चितवन भरतपुर घर भएकी 34 वर्षीय महिलाको कलेजो र मृगौलाको प्रत्यारोपण गरिएको हो।
नेपालमा जटिल एवं दुर्लभ प्रकृतिको दोहोरो अङ्ग प्रत्यारोपण सफल भएको छ। ललितपुर स्थित किस्ट शिक्षण अस्पतालले नेपालमै पहिलो पटक एक बिरामीको दुई महत्त्वपूर्ण अङ्गको एकैपटक प्रत्यारोपण गरेको हो। चितवन भरतपुर घर भएकी 34 वर्षीय महिलाको कलेजो र मृगौलाको प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको अस्पतालले जनाएको छ। बिरामी महिलामा जन्मजात कलेजोको रोग भएको र सोही कारण दुवै मृगौला बिग्रिएको कारण दुवै अङ्गको एकैसाथ प्रत्यारोपण मात्र अन्तिम उपाय रहेकोले अस्पतालले शल्यक्रिया गरेको थियो। सफल प्रत्यारोपण पश्चात आफूले नयाँ जीवन पाएको बिरामीको भनाइ छ।
मेरो परिवार पहिलो थियो भने यो किस्ट हस्पिटल चाहिँ मेरो दोस्रो परिवार बनेको छ। दोस्रो जीवन पाए जस्तो होइन, त्यही हो।
यस्तो जटिल र दुर्लभ स्वास्थ्य समस्या 10 लाख जनसङ्ख्यामा एकजनामा हुन सक्ने र यसको उपचार समेत विश्वका केही सीमित अस्पतालमा मात्र हुने गरेको किस्टको दावी छ। शल्यक्रियामा किस्ट अस्पतालका तर्फबाट वरिष्ठ शल्य चिकित्सक डाक्टर मुकुन्द राज जोशीको नेतृत्वमा liver transplant surgeon doctor Ekanand Singh, doctor Varun Shrestha, मृगौला प्रत्यारोपण surgeon doctor Narayan Bhusal, doctor Santosh Chhetri र डाक्टर कश्यप दाहाल लगायत सहभागी थिए। चुनौतीका बावजुद पनि पहिलो पटक दुवै अङ्गको एकैपटक प्रत्यारोपण सफल हुँदा निकै हौसला मिलेको प्रत्यारोपणमा संलग्न चिकित्सकहरूको भनाइ छ।
हामी यत्रो जुन combined liver transplant, liver and kidney transplant गऱ्यौँ नि, त्यो चाहिँ धेरै ठुलो सर्जिकल क्षेत्रमा धेरै ठुलो एउटा प्रोजेक्ट हो। त्यो कलेजो प्रत्यारोपण आफैमा सबभन्दा जटिल किसिमको सर्जरी हुँदाहुँदै त्यसमा थप मृगौला प्रत्यारोपण पनि थपिएकोले 18देखि 20 घन्टै सबै समय लाग्यो। र
यस्तो केसमा त के छ भने लिभर पनि फेर्नु पऱ्यो होइन, भनेपछि त्यसमा चाहिँ यो 1 + 1 2 हुँदैन कि, यो 1 + 1 4 जस्तो हुन जान्छ जटिलताको हिसाबले चाहिँ। किनभने लिभर गर्दाखेरि आफ्नै एउटा जटिलता छ, लिभर भने एकदमै सोफिस्टिकेटेड सर्जरी पर्ने गयो।
अङ्ग प्रत्यारोपण सेवा प्रारम्भ गरेको छोटो समयमा नै अस्पतालले 115 भन्दा बढी प्रत्यारोपण शल्यक्रिया गरेको छ। पहिलो पटक एकैसाथ दुवै अङ्ग प्रत्यारोपणमा सफलता मिलेपछि आगामी दिनमा यसलाई तीव्रता दिने अस्पतालको योजना छ।
सुरुवात राम्रो भयो भने पछि पनि यो प्रोग्राम चाहिँ सस्टेन हुन्छ भन्ने हिसाबले पनि हामीले बाहिरको जुन चाहिँ आमन्त्रित चिकित्सकहरूलाई पनि बोलाएर गरेका छौँ। यो हामी के समय अनि अभ्यास गर्छौँ। एउटा यो नेसनल लेभलमा कन्ट्रिब्युसन गर्न पाएकोमा चाहिँ किस संस्था चाहिँ धेरै खुसी छौँ हामी।
प्रत्यारोपण गर्न 18 घण्टा भन्दा बढी समय लागेको र 100 जना भन्दा बढी जनशक्ति परिचालन गरिएको अस्पतालले जनाएको छ। दुवै अङ्ग प्रत्यारोपण सफल पार्न भारतको अपोलो अस्पतालका चिकित्सकहरूलाई समेत आमन्त्रित गरिएको थियो। क्यामेरामा प्रवीण सिलवालको साथ यशोधा चौलागाई, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। निर्माण कार्यको समय अवधि सकिएको 2 वर्ष बितिसक्दा पनि बाजुराको अस्पताल भवन अधुरै रहेको छ। भवन नहुँदा अस्पतालले उपचार सेवा समेत दिन सकेको छैन।
बाजुरा जिल्ला अस्पताललाई 15बाट 50 शैय्यामा स्तर उन्नति गर्न निर्माण थालिएको भवन अल्पत्र हुँदा सेवा प्रभावित भएका छन्। समयमै भवन निर्माण सम्पन्न नहुँदा बिरामीहरू र अस्पतालका कर्मचारीहरूलाई समस्या हुने गरेको छ। अस्पतालमा दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आए पनि भवन अभावले समस्या हुने गरेको छ। भवन नहुँदा सुत्केरी सेवा, आकस्मिक उपचार सेवा एकै ठाउँमा दिनुपर्ने बाध्यता छ।
पुरानो भवन भत्कायो होइन, अहिले अब हाम्रो ल्याब, हाम्रो हस्पिटलमा त विभिन्न फाँटहरू हुन्छन् होइन, त्यो फाँटको लागि अलग अलग भवनहरू, अलग अलग संरचनाहरू चाहिन्छ। अब हाम्रो अस्पतालमा कस्तो छ भनेदेखि पुरानो भवन भत्कायो, नयाँ भवन बन्दैछ होइन। र अब 4-5 वर्षदेखि अब अस्पतालमा सेवा दिनलाई एकदम यो भवनको कारणले गर्दा एकदम कठिनाइ भइरहेको छ।
हाम्रो चाहिँ यो हस्पिटल चाहिँ समयमै नबन्दा अथवा समयमै हस्तान्तरण नगर्दा चाहिँ हामीलाई चाहिँ धेरै नै समस्या भइरहेछ अस्पताललाई चाहिँ। जस्तै अब ल्याबदेखि लिएर एक्सरे होइन, इमर्जेन्सी, इन्डोर, डेलिभरी अनि पोषणहरू चाहिँ विभिन्न ठाउँमा छुट्टा छुट्टै र अब भूकम्प आएको बेला चाहिँ अब एकदम ग्रसित भएको कारणले गर्दा चाहिँ एकदमै समस्या भइरहेछ।
समयमै भवन निर्माण हुन नसक्दा जिल्ला अस्पताल बाजुराको उपचार सेवा प्रभावित भइरहेको अस्पताल व्यवस्थापनले जनाएको छ। भवन नहुँदा प्रयोगशाला र एक्सरे सेवा समेत व्यवस्थित हुन सकेको छैन। अस्पतालको भवन निर्माण कार्य समयमै नहुँदा समस्या भएको सेवाग्राहीको गुनासो छ।
म यहाँ धेरैचोटि आइसकेँ, यो म बिरामी भएको कारणले। अब हामीलाई यहाँ यति समग्री त्रसित छन् कि टाइम टाइममा भूकम्प पनि आइरहेछ, वर्षाको सिजन, त्यसैमा यो भवन नबन्दा बाजुरा जिल्लाका हाम्रो सम्पूर्ण आम नागरिक, हामी जनसमुदायहरू, जनताहरूलाई धेरै पीडा शास्ति खेप्नु परेको छ।
यहाँ सही किसिमले अझै पनि बिरामीलाई उपचार दिन सकेको छैन। एकातिर बिरामी एक ठाउँ राख्ने, उपचार एक ठाउँ गर्ने, भिडियो एक्सरे एक ठाउँ गर्ने, एक्सरे त्यस्तो पनि अझसम्म भइसकेको छैन। यत्रो करोडौँ खर्च भइराखेको सरकारको।
भवन नहुँदा पोषण पुनर्स्थापना केन्द्र र PCR machine भाडाको घरमा सञ्चालन भइरहेको छ। अस्पतालले वार्षिक 18 लाख बढी भाडा तिर्दै आएको छ। डाफे लोहिनी PSJBले अस्पताल भवनको निर्माणको ठेक्का 2075 साल वैशाख 5 गते लिएको थियो। निर्माण अवधि सकिएको 2 वर्ष बितिसक्दा पनि ठेकेदारले काम पूरा गरेको छैन। अस्पताल भवनको निर्माण लागत 26,11,61,339 रहेको छ। भवन निर्माणको म्याद तेस्रो पटक पुस मसान्तसम्म थप भएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
बैंकिङ कसुर सम्बन्धी ऐनको संशोधन विधेयक प्रतिनिधि सभामा पेश भएको छ। अर्थमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सो विधेयक प्रतिनिधि सभामा पेश गरेका हुन्। सो क्रममा मन्त्री गुरुङले चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारवाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउन विधेयक ल्याइएको बताए।
सम्माननीय सभामुख, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उप हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले नेपाल सरकारले प्रस्तुत विधेयक पेश गर्न लागेको हो।
मन्त्री गुरुङले चेक अनादर कार्य उप हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न विधेयक आवश्यक रहेको बताए। यसअघि विधेयकमाथि विरोधको सूचना दिँदै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्न माग गरे।
रसुवा जरिवाना र अन्य कुनै रकम भारतीय माध्यमबाट भुक्तानी भएको प्रसङ्गमा सहमत र भारतले एकतर्फी रूपमा नेपाली भूमि हजारौं हेक्टर भारतमा पर्ने गरी धर्से नक्सा तयार गरायो। त्यो नक्साको विरोध गरेका कञ्चनपुरका गोविन्द गौतमलाई
सांसद सुवालले अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको खबर बाहिर आएको भन्दै उनले नेपालीको सम्पत्तिको सीमाङ्कन गर्न आवश्यक रहेको बताएका हुन्। चेक अनादर सम्बन्धी व्यवस्थालाई संशोधन गर्न बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 16 असोज 2080मा प्रतिनिधि सभामा दर्ता भएको थियो। आजै प्रतिनिधि सभाको बैठकमा भन्सार विधेयक 2080 प्रस्तुत भएको छ।
काठमाडौँको हाँडी गाउँमा आज ब्रह्मा, विष्णु र महेश्वरको छुट्टा छुट्टै खट यात्रा गरी चोक्ते नारायण जात्रा मनाइएको छ। प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको भोलिपल्ट गरिने यो जात्रा यस क्षेत्रको प्राचीन मौलिक संस्कृतिका रूपमा मानिँदै आएको छ।
तीन नारायण एवं कहीँ नभएको जात्रा हाँडी गाउँमा समेत यो जात्रा चिनिन्छ। सामान्यत अन्य ठाउँको खट जात्रामा गजुर टुप्पोमा भएको मन्दिरको जात्रा गरिन्छ, तर हाँडी गाउँको जात्रामा गजुर भुइँपट्टि र देवता टुप्पोमा भएको उल्टो मन्दिरको जात्रा गरिन्छ। मन्दिर सुनको थागोले उनेको मैनको फूलले सजाएको पृथ्वी जस्तो घुम्ने आकारको हुन्छ। यस्तो अनौठो मन्दिरलाई 15-15 गुठियारले बोकेर जात्रा गरिने भएकाले यसलाई कहीँ नभएको जात्राका रूपमा चिनिएको हो। यसका अतिरिक्त मैनबाट बनेको फूलको प्रयोग र गजुरमाथि तथा मूर्ति तल राखिने भए पनि यसमा ठिक विपरीत हुने हुनाले यो जात्राको अलग्गै पहिचान रहेको छ। जात्राका क्रममा मूर्तिलाई विधिवत पूजा गरी खटमा विराजमान गराई नगर परिक्रमा गराइन्छ।
हामी यस्तो किसिमको जात्रा गर्छौँ कि जुन चाहिँ यो देशमा कहीँ पनि हुँदैन, अनौठो किसिमको हाम्रो चाहिँ रथै अनौठो किसिमले चाहिँ हामीले फुल पनि अनौठो चाहिँ चढाउँछौँ, यसमा मैनको फुल चढाउँछौँ। यस्तो किसिमको चाहिँ अनौठो जात्रा गरेर चाहिँ हामीलाई सरसम एकदम सम्मानसहित चाहिँ हामी चाहिँ पुज्छौँ भनेर भनेपछि नारायण भगवान्लाई त्यसरी चाहिँ हाम्रो हाँडी गाउँमा ल्याइयो। ल्याएर यहाँ जात्रा गरिसकेपछि बल्ल उहाँको चाहिँ बच्चा जन्मेको भन्ने कुरा चाहिँ अहिलेसम्म सुनिन्छ। त्यही कुरालाई आधारमा लिएर अहिलेसम्ममा हामी हाँडी गाउँ यो नरदेह हो, नेवारी नाम नरदेहमा चाहिँ यो जात्राको चाहिँ प्रचलन सुरु भएको हो।
ब्रह्मको प्रतीकका रूपमा खटकोटा टोलका, विष्णुको खट न्यालम टोल र महेश्वरको थतु टोलका गुठियारले बोकेर जात्रा गर्ने चलन छ। खटकोटा टोलबाट हाँडीगाउँ स्थित मूल डबली, बीच लाछी, फुटेश्वर हुँदै थतु टोलमा पुर्याइन्छ। ब्रह्मा, विष्णु र महेशको पूजा आराधना गरी टोल टोलमा रथ घुमाएर मनाइने यो जात्रा विगतमा भने रातको समयमा मात्र मनाइने गरिन्थ्यो। राजा नरेन्द्र मल्लको पालादेखि यो जात्रा सुरु भएको हो। चोक्काथु नारायणको मन्दिर बुढानील कण्ठबाट ल्याई यहाँ स्थापना गरिएको विश्वास गरिन्छ। प्रसव वेदानको समयमा नारायणको मूर्तिमा तेल लगाउँदा वा जात्राको समयमा प्रयोग हुने मैनको फूल सिरानीमा राख्नाले वेदना कम हुने धार्मिक विश्वास समेत छ। नारायणको शिरमा तेल खन्याउँदा दायाँतर्फबाट तेल खसे छोरा र बायाँतर्फबाट तेल खसे छोरीको जन्म हुन्छ भन्ने धारणा अहिले पनि रहेको छ।
साथीको हत्यामा संलग्न रहेको आरोपमा धनुषा प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 24 सोनापाडाका रूपेश महरा चमारको हत्यामा संलग्न रहेको आरोपमा औरही गाउँपालिका वडा नम्बर 6 चक्करटोल हाल जनकपुरधाम 24 बसहिया बस्ने पवन सहनी र जनकपुरधाम 24 बसहिया मुसहरी टोलका हरिचन मण्डललाई नियन्त्रणमा लिएको हो। कार्तिक 10 गते इस्कन मन्दिर नजिक धान खेतमा महराको शव भेटिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट हत्यामा उनकै साथीद्वय सहनी र मण्डलको संलग्नता रहेको जनाइएको छ। जटही स्थित नेपाल भारत सीमा पारीबाट प्रतिबन्धित लागु औषध सेवन गरी आएका तीन जनाबीच मोबाइलको विषयलाई लिएर विवाद भएपछि हरिचनले रूपेशको टाउकोमा पछाडिबाट भाटाले प्रहार गरेपछि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। घटनाको क्रममा मृतकले प्रयोग गर्ने साइकल, मोबाइल सेट, घटनामा संलग्न रहेका हरिचनले हत्या गर्ने समयमा प्रयोग गरेको टी-सर्ट, बाँसको भाटा, पवन सहनीको मोबाइल समेत जिल्ला प्रहरी कार्यालय धनुषाले बरामद गरेको छ। पक्राउ परेका दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दा लगाई थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।
पर्वतमा नयाँ नागरिकता लिने भन्दा नागरिकताको प्रतिलिपि लिने धेरै रहेको पाइएको छ। नागरिकता र प्रतिलिपि भन्दा तीव्र मात्रामा राहदानी लिनेको संख्या बढेको हो। जिल्ला प्रशासन कार्यालय पर्वतका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 949 जनाले नागरिकताको प्रतिलिपि लिएका हुन्। त्यस्तै असोज महिनाको अन्त्यसम्म 801 जनाले नयाँ नागरिकता पाएका छन्।
नयाँ नागरिकतामा 801 वटा नयाँ नागरिकता प्रमाणपत्रहरू जारी भएछन्। यसमा गैर आवासीय नागरिकता प्रमाणपत्र एउटा जारी भएको छ, त्यो जलजलाको कुल आचार्यलाई भएको हो। त्यसै गरी प्रतिलिपि नागरिकता प्रमाणपत्र 949वटा जारी भएछन् यो 3 महिनाको अवधिमा। त्यसै गरी राहदानीतर्फ राहदानी इनरोलमेन्ट 1851वटा इनरोलमेन्ट भएछन्। नागरिकता प्रमाणपत्र लिनेभन्दा लगभग डबलभन्दा पनि बढी चाहिँ राहदानी लिनेको सङ्ख्या देखिएको छ।
जिल्ला प्रशासन कार्यालय पर्वतले नेपालमा नै पहिलो पटक गैर आवासीय नेपाली नागरिकता प्रदान गरेको छ। जलजला 7 धाइरिङ घर भएका गैर आवासीय नेपाली संगठनका निवर्तमान अध्यक्ष कुल आचार्यलाई पहिलो नागरिकता प्रदान गरिएको हो। नागरिकता लिएर विदेश जानेलाई भने प्रशासन हातामै परामर्श समेत दिने गरिएको छ।
के कारणको लागि चाहिँ तपाईँले पासपोर्ट बनाउन आउनुभएको भनेर हामीले सोध्दै गर्दाखेरि उहाँले सही कुराहरू त्यसरी खुलाउनुहुन्न, तल्लोबाट जानेहरूले चाहिँ खुलाउनुहुन्न।
तल्लोबाट जानेहरूले।
के को लागि भन्दाखेरि यसै बनाएर राखौँ, अब पछि केही भइहाल्यो भने जानु पर्ला भनेर भन्नुहुन्छ। तर हामीले चाहिँ परामर्श चाहिँ हामीले सही सूचना चाहिँ उहाँलाई दिइसकेको हुन्छ। तर हामीले दिँदा दिँदै बाबत पनि अब गभर्मेन्टको हिसाबले भनौँ है, अब तपाईँको अब सरकारमा चाहिँ अब रोजगारीको सिर्जना नभएको कारणले पनि त्यसरी जानुभएको जस्तो लाग्छ मलाई।
प्रशासनकै हाताभित्र रहेको आप्रवासी स्रोत केन्द्रमा एक वर्षमा 1100 जनाले परामर्श लिएका हुन्। प्रशासनबाट यो वर्ष राहदानी लिनेको संख्या भने 1915 रहेको छ। नेपाल पर्वतारोहण संघले 50औं स्थापना दिवसको अवसरमा सगरमाथाको आधार शिविर कालापत्थरमा राष्ट्रिय झण्डा फहराउने भएको छ। संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जलवायु परिवर्तनले पार्ने असरका बारेमा विश्वलाई सन्देश दिने उद्देश्यले पर्वतारोहण संघले 50औं स्थापना दिवसको अवसरमा सगरमाथाको आधार शिविरमा मनाउने जानकारी दिएको हो। लुम्बिनीबाट शान्तिको दीप प्रज्वलन गरी काठमाडौँ हुँदै कालापत्थरमा दीप प्रज्वलन गरी नेपालको राष्ट्रिय झण्डा फहराउन लागेको संघले जनाएको छ।
कालापत्थरमा राष्ट्रिय झण्डा फहराउने कार्यक्रम। जलवायु परिवर्तनले पार्ने अवसरका बारेमा विश्वलाई सन्देश दिने उद्देश्यले सङ्घको पहलकदमीमा सन् 2009 को डिसेम्बर 4 तारिकका दिन मन्त्री परिषदको बैठक आयोजना गरिएको स्थान सगरमाथा आधार शिविरकै नजिकै रहेको कालापत्थरमा सङ्घबाट नेपालको राष्ट्रिय झण्डा फहराउने कार्यक्रम राखिएको छ।
लुम्बिनीबाट चाहिँ यो शान्ति दीपको चाहिँ प्रज्वलन गरेर अनि हाम्रो नेपालको झन्डा चाहिँ एभरेस्ट कालापत्थर जुन चाहिँ ठाउँमा हाम्रो पहिला चाहिँ क्याबिनेटको चाहिँ मिटिङ भएको थियो, त्यो ठाउँमा नेपालको झन्डा एउटा चाहिँ फहराउँदाखेरि यो हामीलाई चाहिँ त्यहाँ टुरिस्टहरू जाँदाखेरि ए हामी त नेपालमै छौँ भन्ने खालको एउटा थप तपाईँको चाहिँ एउटा रमाइलो महसुस अझ पनि गर्न सकिन्छ।
संघले सन् 2009 को डिसेम्बर 4 मा मन्त्री परिषदको बैठक आयोजना गरिएको स्थान सगरमाथा आधार शिविर नजिकै रहेको कालापत्थरमा राष्ट्रिय झण्डा फहराउन लागेको हो। शान्ति दीपसहित कालापत्थरमा राष्ट्रिय झण्डा फहराउँदा जलवायु परिवर्तनले हिमालहरूमा पर्न गएको असर बारेमा सन्देश दिने अपेक्षा संघको छ। स्थापना दिवसका अवसरमा पासाङ लामो शेर्पा महिला साहसिक पर्वतारोही पुरस्कार पनि प्रदान गर्ने भएको छ। पर्वतीय पर्यटनमा नेपाली महिलाहरूको उत्साहजनक सहभागितालाई थप प्रोत्साहन गर्ने साहसिक महिला आरोहीहरूलाई पुरस्कृत गर्न लागेको हो। अबको पालो एभिन्यू जाट बिजनेस। साताको पहिलो कारोबार तथा दशैंपछिको पहिलो कारोबारको दिन शेयर बजार मापक नेप्से परिसूचक 28.18 अङ्कले गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 28.18 अङ्क घटेर 1875.65 बिन्दुमा झरेको हो। त्यस्तै नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स 5.16 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.95 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.82 अङ्कले घटेको छ। आज कारोबारमा आएका 283 कम्पनीको 27,04,000 कित्ता सेयर 73 करोड 98 लाख 87 हजार रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि गिरावट आएको छ। दशैं अघिको अन्तिम कारोबारका दिन करिब 1 अर्ब बराबर सेयर कारोबार भएको थियो। नेप्सेका 13वटै उपसमूहको परिसूचक घटेको छ, जसमध्ये व्यापार उपसमूहको परिसूचक 2.68% घटेको छ भने होटल तथा पर्यटन उपसमूहको परिसूचक 2.5% भन्दा बढी घटेको छ। त्यस्तै विकास बैंक, वित्त बैंक, जलविद्युत लगानी, जीवन बीमा र निर्जीवन बीमा उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। आइतबार नेप्से परिसूचक 28 अङ्कले गिरावट भए पनि अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर मूल्य 8.99% बढेको छ। त्यस्तै सिवाइसी लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.5% भन्दा बढी बढेको छ भने बीपीडब्लु लघुवित्तको सेयर मूल्य 5.5% भन्दा बढी बढेको छ। तर यता यसोनापुर मिनरल्स एन्ड आयलको सेयर मूल्य भने नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आइतबार नेसनल हाइड्रो पावर कम्पनीको 4 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। असोजमा आयातमा वृद्धि भएपछि त्यसको प्रभाव राजस्व सङ्कलनमा देखिएको छ। सरकारले गरेको कडाई तथा न्यून आर्थिक गतिविधिका कारणले घटेको वैदेशिक व्यापार बढ्न थालेसँगै राजस्व पनि बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु वर्षको 3 महिनामा सरकारले भन्सारबाट 1 खर्ब 9 अर्ब राजस्व सङ्कलन गरेको छ। यो गत वर्षको तुलनामा 12 अर्ब धेरै हो। गत वर्षको 3 महिनामा सरकारले 96 अर्ब राजस्व सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालको आयात 1.69% बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2080-81 को साउनदेखि असोज महिनासम्मको अवधिमा आयात बढेको हो। आयातमा आएको सामान्य वृद्धिसँगै 4 खर्ब 7 अर्ब 75 करोड रुपैयाँको आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 4 खर्ब 79 करोड रुपैयाँको आयात भएको थियो। यस्तै नेपालको निर्यात भने अझै ऋणात्मक स्थितिमै रहेको छ। 3 महिनाको अवधिमा निर्यात 2.26% खुम्चिएको छ। यस अवधिमा नेपालबाट 40 अर्ब 87 करोड 48 लाख रुपैयाँको निर्यात भएको छ। गत वर्षको 3 महिनाको अवधिमा 41 अर्ब 82 करोड रुपैयाँको निर्यात भएको थियो। निर्यात खुम्चिएर आयात बढ्दा समग्र वैदेशिक व्यापारमा भने 1.31% बढेको छ। समीक्षा अवधिमा नेपालको वैदेशिक व्यापार 4 खर्ब 48 अर्ब 63 करोड रुपैयाँको वैदेशिक व्यापार भएको छ। साउनदेखि असोज महिनासम्मको अवधिमा व्यापार घाटा 2.15% बढेको छ। यो वर्षको दशैंमा करिब 55 अर्ब रुपैयाँ बराबरको नयाँ र सुकिला नोट बजारमा खपत भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। केन्द्रीय बैंक र अन्य बैंक तथा वित्तीय संस्था मार्फत नयाँ र सुकिला नोट बैंकले बजारमा पठाएको हो। दशैं, तिहार र छठका अवसरमा राष्ट्र बैंकको ढिकुटीबाट झिकिने पैसा नयाँ वा सुकिला मात्र हुने गर्दछन्। दशैं अघिसम्म चलन चल्तीमा रहेको मुद्रा 6 खर्ब 33 अर्ब रुपैयाँ रहेकोमा दशैंपछि त्यो बढेर 6 खर्ब 88 अर्ब रुपैयाँ पुगेको छ। दशैंमा बाहिरिएको रकमको पूर्ण विवरण आइ नसकेको राष्ट्र बैंकले जनाएको छ। यस वर्षको दशैं, तिहार र छठका लागि नेपाल राष्ट्र बैंकले गत असोज 29 देखि सर्वसाधारणलाई नयाँ नोट सटही सुविधा दिएको थियो। दशैं र तिहारमा हरेक वर्ष औसत 60 देखि 70 अर्ब रुपैयाँ बराबर नयाँ नोट राष्ट्र बैंकको ढुकुटीबाट बाहिरिँदै आएको छ। यसमध्ये 12 देखि 15 अर्ब रुपैयाँ सर्वसाधारणलाई जाने गरेको छ। बाँकी रकम भने बैंक तथा वित्तीय संस्थाले बैंकिङ प्रयोजनको लागि उपयोग गर्दछन्। दशैंको एक सातामा झन्डै 1.5 अर्बको खसी बोका र च्याङ्रा मात्रै बिक्री भएका छन्। आपूर्तिको अवस्था सहज हुँदाहुँदै सोचे अनुसार बिक्री नहुँदा खसी बोका र च्याङ्रा मौजदात तिहारसम्मै रहने देखिएको छ। बिक्री नभएपछि व्यवसायीले खसी बोकाको बिक्री मूल्य समेत घटाएका छन्। दशैंमा कलङ्की बजारमा करिब 35,000को संख्यामा खसी बोका र च्याङ्रा बिक्री भएका छन्। उपत्यकाका अन्य बजारमा समेत गरी करिब 60,000 बिक्री भएको अनुमान छ। एउटा खसी बोकाको औसत मूल्य 20 देखि 22,000 र च्याङ्रा 35 देखि 45,000 रुपैयाँमा बिक्री भएका छन्। औसत 25,000का दरले 1.5 अर्ब हाराहारीको बिक्री भएको अनुमान गरिएको छ। अबको पालो कृषि खबर। भारतमा प्याजको भाव मूल्य उच्च भएको छ। आपूर्ति अभावबीच हालैका दिनमा प्याजको भाव प्रति किलो 80 भारतीय रुपैयाँ पुगेको हो। राजधानी नयाँ दिल्लीको खुद्रा बजारमा 1 किलो प्याज 65 रुपैयाँदेखि 80 रुपैयाँ बीच किनबेच भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। खुद्रा बजारमा भाव बढ्न थालेपछि केन्द्र सरकारले सहुलियत दरका पसलहरू खोलेर प्रति किलो 25 रुपैयाँमा प्याज बेच्न सुरु गरेको छ। तर बजार भावमा कुनै असर देखिएको छैन। नयाँ प्याज बजारमा आउन ढिला भएकाले पनि मूल्य उकासिएको छ। नयाँ प्याज बजारमा आउने समय भइसके पनि अहिलेसम्म बजारमा आएको छैन। भारतमा प्याजको मूल्य बढेपछि भारतकै आयातमा भर पर्ने नेपाली बजारमा पनि मूल्य बढ्ने आकलन गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले ललितपुरमा रहेको पाटन दरबार क्षेत्रको अवलोकन गरेका छन्। आज पाटन दरबार क्षेत्रको भ्रमणका क्रममा उनलाई ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले स्वागत गरेका थिए। भ्रमणका क्रममा महासचिव गुटेरेसले पाटन दरबार क्षेत्रका सांस्कृतिक र धार्मिक सम्पदाको अवलोकन गरेका थिए। काभ्रेको बेथान चोकमा गाडी दुर्घटना हुँदा एमाले केन्द्रीय सदस्य नवीना लामासहित 10 जना घाइते भएका छन्। 18 जना चढेको बा 14 च 7077 नम्बरको बोलेरो गाडी तालढुङ्गाबाट बेथान चोक आउँदा बाटोमा पल्टिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइतेहरूको धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणका क्रममा 3 काम गर्न सके सुनमा सुगन्ध हुने बताएका छन्। भ्रमणबाट लामो समयसम्म अल्झिरहेको नेपालको शान्ति प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सद्भाव, हिमाली क्षेत्रको बिग्रदो वातावरणीय समस्याप्रति चासो र नेपालको दिगो विकासका निम्ति अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि हुनुपर्ने उनको भनाइ छ। अबको पालो एभिन्यू जाट मौसम। पछिल्लो 24 घण्टामा देशको हाल मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य खबर हेर्नको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू सामाजिक सञ्जालमा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।